हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो ब्याग बनाउन सिकाउँदैछु। सिम्पल प्याटर्नले बनाएको छु, जो कोहीले मजाले बनाउन सक्नुहुन्छ। एकदम कम्फर्टेबल र राम्रो ब्याग बनेर रेडी भएको छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्यागको बेस बनाउनको लागि चाहिँ 15 घरको सिक्री हालेको छु। तपाईहरुलाई ठुलो मन पर्छ भने योभन्दा बढी या कम पनि हाल्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ यसरी एक सिक्री बनाउने अनि यो यसको पछाडिपट्टि भागबाट चाहिँ हामी यो एक घर चाहिँ स्किप गरेर यसको यो पछाडि भागबाट चाहिँ यसरी सिङ्गल क्रसे बनाउने। यो सिक्रीको पछाडि भागबाट उठाएर यसरी सिङ्गल क्रसे बनाउने। हामीले यो सिङ्गल क्रसे चाहिँ यो पछाडिबाट यो भाग उठाउँदै यो लास्टसम्मै बनाउने। फेरि यो लास्टमा पुगिसकेको छु। फेरि एक सिक्री गर्ने अनि फेरि यहाँबाट चाहिँ हामी सिङ्गल क्रसे गर्ने। यसरी चाहिँ यही प्याटर्नलाई दोहोऱ्याइ दोहोऱ्याइ गरेर 20 cm नपुगुन्जेलसम्म चाहिँ हामी यो सिङ्गल क्रसे मात्र बनाउने। मेरो चाहिँ यो सिङ्गल क्रसेवाला यो बेसको प्याटर्न चाहिँ 20 cm भइसकेको छ। यसरी यहाँबाट यहाँसम्म 20 cm भइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिँ यो यसको पुरै वरिपरि चाहिँ साइड साइडमा एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी यसको यो छेउको पार्टमा चाहिँ यसरी सिङ्गल क्रसे बनाएर हामीले चाहिँ यो यसरी बनाउँदाखेरि चाहिँ जुन यो कर्नरको पार्ट हुन्छ यसमा चाहिँ एउटै होलमा दुईटा बनाउनु पर्दछ। त्यसैले म तपाईलाई यहाँसम्म फर्स्टमा चाहिँ यहाँसम्म बनाउने। मेरो चाहिँ यसरी सिङ्गल क्रसे बनाएर यो कर्नरमा आइसकेको छ। यो कर्नरमा चाहिँ हामीले यसरी दुईवटा सिङ्गल क्रसे चाहिँ बनाउने यसरी। त्यसपछि यो बाँकी रहेको भागमा सिङ्गल क्रसे एउटा एउटा घरमा बनाउने, फेरि यो कर्नरमा चाहिँ दुईवटा बनाउने, कर्नर कर्नरमा मात्र दुई दुईवटा बनाउने, बाँकी सब ठाउँमा एउटा एउटा सिङ्गल क्रसे बनाएर यहीँसम्म बुन्ने। मेरो चाहिँ यो एक राउन्ड पुरै सिङ्गल क्रसे भइसकेको छ। अब चाहिँ हामीले यहाँ चाहिँ यसरी स्लिप स्टिच चाहिँ जोडिदिने अनि दुईवटा सिक्री बनाउने। यसरी दुईवटा सिक्री भइसकेपछि हामी चाहिँ यो प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रसे बनाउने, नबढाइकन नघटाइकन प्रत्येक घरमा चाहिँ एउटा एउटा चाहिँ यसरी डबल क्रसे मात्र बनाउने। यसरी डबल क्रसे बनाएर यो एक राउन्ड पुरै बनाएर यहीँसम्म चाहिँ पुर्याउने। मेरो चाहिँ यो एक राउन्ड डबल क्रसे भइसकेको छ। यहाँ लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने, फेरि दुईवटा सिक्री बनाउने। यसरी दुई घर बनाइसकेपछि फेरि हामी डबल क्रसे बनाउने। अब डबल क्रसे बनाउँदाखेरि चाहिँ यो एउटा घर चाहिँ स्किप गरेर हामी यो दोस्रो घरमा गएर चाहिँ यसरी डबल क्रसे बनाउने। फेरि हामी अर्को डबल क्रसे बनाउने, तर यसको अगाडि नगइकन यो पछाडिको घरमा आएर चाहिँ यसरी डबल क्रसे चाहिँ यसरी डबल क्रसे बनाउने। यो चाहिँ यसरी क्रसवाला डिजाइन बन्दछ। फेरि हामी एक घर छोड्ने, अर्को घरमा गएर चाहिँ यसरी डबल क्रसे बनाउने। फेरि अगाडिको घर होइन पछाडिको घरमा आएर चाहिँ यसरी डबल क्रसे बनाउने। यसरी फेरि एक घर स्किप गरेर यताको घरमा गएर डबल क्रसे बनाउने, फेरि पछाडिको घरमा आएर डबल क्रसे बनाउने। यसरी हाम्रो यो क्रस स्टाइलको डबल क्रसे बनेको छ। फेरि यो घर स्किप गरेर यो पछाडिको घरमा गएर डबल क्रसे बनाउने, फेरि अर्को डबल क्रसे पछाडिको घरमा आएर। यसरी चाहिँ हामीले यो राउन्ड चाहिँ पुरै बनाउने, यो क्रस डबल क्रसे बनाएर। मेरो चाहिँ यो एक राउन्ड भइसकेको छ। फेरि हामी यहाँ चाहिँ यो स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने अनि दुई सिक्री बनाउने। त्यसपछि प्रत्येक घरमा चाहिँ यसरी डबल क्रसे बनाउने। यसरी यसरी प्रत्येक घरमा डबल क्रसे बनाएर चाहिँ हामीले तलको जस्तै एक राउन्ड यहीँसम्म एक राउन्ड पुरै डबल क्रसे बनाउने। मेरो चाहिँ यो एक राउन्ड डबल क्रसे भइसकेको छ। अब चाहिँ हामी यसलाई यहाँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी। त्यसपछि फेरि दुई सिक्री बनाउने अनि अघि जस्तै एक घर स्किप गर्ने, एक घर स्किप गरेर हामी यो घरमा गएर चाहिँ यसरी डबल क्रसे गर्ने। फेरि हामी अगाडि नगइकन यो पछाडि घरमा आएर क्रस गरेर चाहिँ डबल क्रसे गर्ने। यसरी फेरि एक घर स्किप गर्ने, यो घरमा गएर चाहिँ यसरी डबल क्रसे बनाउने, फेरि क्रस गरेर पछाडिको घरमा आएर चाहिँ यसरी डबल क्रसे चाहिँ बनाउने। हामीले फेरि यही प्याटर्न दोहोऱ्याएको छौँ। यसरी नै फेरि डबल क्रसे फेरि क्रस डबल क्रसे गरेर चाहिँ हामीले यो यसरी नाप्दाखेरि चाहिँ 20 cm नपुगुन्जेल चाहिँ हामीले यही प्याटर्नलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। यसरी यसरी 20 cm नपुगुन्जेलसम्म चाहिँ अब हामीले अहिले क्रस डबल क्रसे बनाएको छौँ भने अहिले पछि यसरी यो सिङ्गल डबल क्रसे बनाउने, फेरि क्रस डबल क्रसे, फेरि सिङ्गल डबल क्रसे गरेर चाहिँ 20 cm नपुगुन्जेल चाहिँ यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। मेरो चाहिँ यो यसरी 20 cm चाहिँ भइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिँ एक राउन्ड चाहिँ पुरै सिङ्गल क्रसे मात्रै बनाउने। यसरी यहाँ चाहिँ हामी यसरी एक सिक्री बनाउने अनि पुरै घरमा चाहिँ यसरी सिङ्गल क्रसे मात्रै बनाउने, एक राउन्ड पुरै यसरी सिङ्गल क्रसे मात्रै बनाउने। मेरो चाहिँ यहाँ एक राउन्ड सिङ्गल क्रसे भइसकेको छ। यसपछि चाहिँ यहाँ यसरी स्लिप स्टिचले यसरी चाहिँ यहाँ जोडिदिने। अब चाहिँ हामीले यसमा चाहिँ ब्याग समात्नको लागि यसरी डोरी बनाउने। डोरी बनाउनको लागि चाहिँ मैले यो साइडमा 11 cm अनि यो साइडमा चाहिँ यसरी 11 cm राखेको छु। बिचमा जुन रहन्छ 7 cm, 7 cm, यसरी यसरी 7 cm जति चाहिँ मैले बिचमा राखेको छु। त्यही भएर यो पार्टमा चाहिँ मैले 11 cm सम्म चाहिँ यसरी सिङ्गल क्रसे बनाउने, तर हाम्रो चाहिँ यो यता जाने भएको भएर यसरी 11 cm गर्दाखेरि अझ यहाँ मैले 3 cm जति चाहिँ सिङ्गल क्रसे बनाउने यहाँसम्म। फेरि एक सिक्री बनाउने अनि 3 cm जति यो सिङ्गल क्रसे बनाउने यताबाट 2, यसरी यो 3 cm जति चाहिँ भइसकेको छ। अब हामीले चाहिँ ह्यान्डलको लागि चाहिँ यहाँ सिक्री बनाउने। यो चाहिँ तपाईको आफ्नो आवश्यकता अनुसार कम या बढी बनाउन सक्नुहुन्छ। कसैलाई ठुलो समात्ने मनपर्छ भने लामो सिक्री राख्न सक्नुहुन्छ, छोटो मनपर्छ भने छोटो पनि राख्न सक्नुहुन्छ। यसरी सिक्री बनाएर चाहिँ हामीले 7 cm बीचमा छोडेर चाहिँ यो पार्टमा जोड्ने। मैले चाहिँ यसमा 40 सिक्री राखेको छु। यसरी समात्दाखेरि यो ठिकै देखिन्छ, त्यही भएर मैले यसमा चाहिँ 40 सिक्री मात्रै राखेको छु। तपाईहरु आफ्नो आवश्यकता अनुसार कम या बढी राख्न सक्नुहुन्छ। त्यसपछि यसरी नापेर 7 cm यो पार्टमा चाहिँ लगेर हामीले यसरी सिङ्गल क्रसे गरेर जोडिदिने। त्यसपछि यो रहेको यो घरहरूमा चाहिँ फेरि यसरी हामी सिङ्गल क्रसे गर्दै जाने। अनि यसरी जुन हामीले यो यसरी राख्दाखेरि यतापट्टिको पार्टमा पनि यो 11 cm यसरी चाहिँ यो बराबर हुनुपर्छ। यसरी 11 cm चाहिँ नहुन्जेल यो पार्टसम्म जाने, फेरि हामी यताबाट डोरी राखेर फेरि यो एक राउन्ड बुनेर यहाँसम्म आइपुग्छौँ। यसरी यो यहाँसम्म चाहिँ हामी सिङ्गल क्रसे बनाउने। मेरो चाहिँ यो साइडमा जति यो साइडमा पनि त्यति नै भइसकेको छ। अब चाहिँ मैले यो साइडबाट चाहिँ यसरी नै 40 घरको सिक्री निकालेर चाहिँ डोरी बनाएर यो साइडमा लगेर जोड्छु। अनि बाँकी रहेको भागमा चाहिँ सिङ्गल क्रसे बनाएर हामी यो पार्टसम्म चाहिँ पुर्याउने। अब चाहिँ म यहाँ 40 घरको सिक्री बनाएर जोड्छु। त्यसपछि हामीले यो यहाँ आएर चाहिँ यो पार्ट एक राउन्ड सकिसकेको छ। अब यहाँ चाहिँ हामी यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। त्यसपछि हामी फेरि एक सिक्री लिने अनि सिङ्गल क्रसे बनाउँदै यसरी यसरी जुन हाम्रो यो कर्नरको पार्ट रहेको छ, यसरी हाम्रो यो कर्नर पार्टमा आइसकेको छौँ यो ब्यागको यसरी। त्यसपछि यहाँ चाहिँ एउटा यो सिङ्गल क्रसे हाम्रो यहीँ रहेको छ। अनि फेरि यो बिचको एउटा ठ्याक्क यसको डोरी र यसको बिचको एउटा अनि यो पार्टको एउटा सिङ्गल क्रसे चाहिँ यसरी उठाएर तिनवटै सिङ्गल क्रसेलाई यसरी एउटै बनाउने। त्यसपछि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रसे बनाएर चाहिँ हामी यो यतापट्टिको यो कर्नरमा नपुगुन्जेल यो डोरी सबै बनाएर सिङ्गल क्रसे बनाएर चाहिँ सकाउने। हामी चाहिँ फेरि यो यतापट्टिको कर्नर साइडमा आइसकेको छौँ। एउटा सिङ्गल क्रसे चाहिँ यहाँ डोरीमा रहेको छ यो एक घर, त्यसपछि यो कर्नरको एक घर चाहिँ यसरी उठाउने, यहाँ पनि बन्द नगर्ने, कुरुसमै घर चाहिँ राख्ने। अनि यो छेउको एउटा घर पनि यसरी यो यसरी सिङ्गल क्रसे उठाएर डोरी मात्रै उठाएर राख्ने। अहिले चाहिँ यो तीन घरलाई एकैचोटि हामी यसरी बन्द गर्ने, यसरी दुवैतिर। अब फेरि हामी सिङ्गल क्रसे गर्दै गएर यहाँसम्म बुन्ने, त्यसपछि यो तीन घर यहाँ हाम्रो जुन हामीले यो कर्नरमा बुनेको थियौँ त्यसरी यहाँ बुन्ने, त्यसपछि फेरि यो साइडमा पनि त्यसरी बुनेर यो डोरी पुरा बुनेर चाहिँ हामी यहाँ आएर चाहिँ जोड्ने, जुन हाम्रो यहाँ जोइन छ यहाँ आएर चाहिँ जोड्ने। मेरो चाहिँ यो राउन्ड पनि पुरा भइसकेको छ। यसरी नै हामीले अझै यसमा चाहिँ दुई राउन्ड चाहिँ यसरी नै सिङ्गल क्रसे बनाउने, मात्र यो साइडमा यो कर्नरमा चाहिँ हामीले 1 2 3 3 घरलाई एक घर बनाउने, बाँकी सबमा सिङ्गल क्रसे बनाएर चाहिँ अझै दुई राउन्ड चाहिँ पुरा बुनेर सकाउने। यसरी सिङ्गल क्रसे मात्रै बनाउने।
अनि यो एक घर भइहाल्यो कुरुसमा, अनि यो कर्नरको एउटा, बिचको, अनि यो सँगैको एउटा, यसरी यो तीन घरलाई चाहिँ एक घर बनाउने। बाँकी सब ठाउँमा एउटा एउटा सिङ्गल क्रोसे लिएर दुई राउन्ड चाहिँ पुरा बुनेर सकाउने। मेरो चाहिँ ब्याग बनेर सकिसकेको छ। मैले दुई लाइन रेडी गरेर सकाइसकेको छु। प्याटर्न एकदम सजिलो छ, जो कोहीले पनि सजिलो बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।